प्रश्न छ, गुरु पूर्णिमा कसरी मनाउने र गुरु पूर्णिमा शिष्यले गुरुलाई दिने दक्षिणा के हो? गुरु पूर्णिमामा शिष्यले गुरुलाई दिने दक्षिणा के हो र गुरु पूर्णिमा कसरी मनाउने? गुरु पूर्णिमा आफ्नो गुरुप्रति श्रद्धा भाव व्यक्त गर्ने एउटा पर्वको रूपमा विकसित भएको छ। गुरु पूर्णिमा शिष्यहरूको लागि, गुरुहरूको लागि होइन, शिष्यहरूको लागि विशेष उत्सवको दिन हो, खुसीको दिन हो, गुरुको याद गर्ने दिन। गुरु प्रत्येक व्यक्तिको लागि अति महत्त्वपूर्ण छ। गुरुको स्थान अझ केही व्यक्तिहरूले त बुवा आमाको स्थानमा लगेर राखेका छन्, गुरु माता पिता भनेर। तर माता पिता पछाडि तेस्रो नम्बरमा, पहिलो नम्बरमा आमा, दोस्रोमा बुवा, तेस्रोमा गुरु आउँछ। जीवनको महत्त्वको हिसाबले हाम्रो जीवनमा सर्वाधिक महत्त्वपूर्ण व्यक्तिहरूको खोजी गर्ने हो भने पहिलो आमा, दोस्रो बुवा, तेस्रो गुरु। जे पनि जान्यौँ हामीले गुरुबाटै जान्यौँ। सिकाउने मानिस थिएन भने के सिक्थ्यौँ हामी? गर्भबाट कोही सिकेर आएको होइन क्यारे, कोही सिकाउने मान्छेले सिकाएर नै हामी सिक्दै आएको हो। कोही न कोही त चाहियो नि। गुरुहरूले नसिकाइदिएको भए आज हामी जे छौँ त्यो हुँदैन थियौँ। अहिले जतिसुकै म बुद्धिमान भनेर फुर्ती लगाए पनि, म जान्ने मान्छे विद्वान भनेर फुर्ती लगाए पनि, त्यो विद्वता कसैले न कसैले सिकाइदियो अनि सिक्न पायौँ। कसैले किताब लेखेर तपाईँलाई किताब दियो, त्यसबाट सिकायो। कसैले बोलेर सिकायो, कसैले गरेर आफूले गरेर देखाएर सिकायो। धेरै प्रकारका सिकाउने व्यक्तिहरू रहे जसको कारणले हामीले सिक्यौँ, जान्ने भयौँ। केही व्यक्तिहरूले सिकाए, केही प्रकृतिले सिकायो। यहाँ सिक्ने कुराहरूको कमी छैन। जनावरबाट पनि मानिस सिक्छन्, किराहरूबाट पनि सिकेका हुन्छन्, अरू प्राकृतिक सम्पदाहरूबाट पनि मानिसले सिकिरहेका हुन्छन्। यहाँ गुरु छरपष्ट छन् र प्रत्येक गुरुलाई सम्मान गर्नुपर्छ। किन गर्नुपर्छ भने आज हाम्रो जीविकोपार्जनदेखि लिएर हरेक प्रकारका ज्ञान गुरुकै कारणले छ। त्यसकारण सबै गुरुहरू अत्यन्तै पूजनीय छन्, आदरणीय छन्, वन्दनीय छन्। गुरु पूर्णिमामा सबै गुरुहरूलाई सम्झनु कमसेकम वर्षमा एक दिन हामी सबैको कर्तव्य रहन्छ। तर कर्तव्य बोधको साथमा सम्झने होइन, श्रद्धा भावले सम्झनुपर्छ। श्रद्धा छैन भने सम्झेर पनि के अर्थ? गुरुप्रति श्रद्धा भाव चाहिन्छ। तर धेरै ठाउँमा गुरु पूर्णिमामा गुरुलाई त मान्ने, तर श्रद्धा चाहिँ देखिँदैन। मान्नुपर्छ, त्यसकारण मान्न गएको छु। जस्तो सानो बच्चामा व्रतबन्ध गरिदिए, गुरुले मन्त्र दिए। अब मन्त्र दिने गुरुलाई जाऊ बाबु आज गुरु पूर्णिमा ढोगेर आऊ। अब त्यो मन्त्र दिने गुरुप्रति शिष्यको कुनै श्रद्धा भावै छैन। किनभने श्रद्धा त्यतिखेर जन्मन्छ जब गुरुबाट केही पाएँ भन्ने भाव हुन्छ। गुरुबाट केही सिकेँ मैले, केही महत्त्वपूर्ण पाएँ भन्ने भावले गुरुप्रति कृतज्ञता जन्मिन्छ, धन्यवाद भाव जन्मिन्छ। अब बच्चामा मन्त्र दियो, पहिला व्रतबन्ध गर्नुभन्दा अगाडि ननुहाइकन खाना खाए पनि हुन्थ्यो, मन्त्र जप्ने झन्झट पनि थिएन।
जहाँ जस्तो छ त्यही अवस्था, मुखै नदेखि खाना खाए पनि कसैले केही भन्दैन थियो। अब व्रतबन्ध गरेपछि झन्झट के भयो भने नुहाउनु पर्यो या मुख धुनु पर्यो, सफा हुनु पर्यो, मन्त्र जप्नु पर्यो, अनि मात्रै खानु पर्यो। यहाँ भोक लागिरहेको छ, मन्त्र जपेको छैन। कति झन्झटहरू थिए, एउटा झन्झट अर्को थपियो। अब मन्त्र जपेर के भयो त भनेर हेर्ने हो भने खासै जीवनमा परिवर्तन चाहिँ छैन। मन्त्र जप्ने मान्छेको पनि हाल उही छ, उही कामना उही वासना उस्तै छ। नजप्नेहरूलाई हेऱ्यो उनीहरूको पनि उस्तै छ, परिवर्तन चाहिँ केही पनि आएन। किन जपियो भने जप्नुपर्छ भने अनि जपियो। मन्त्र जपको फाइदा के हो? गुरुले त्यो फाइदा बताएनन्। गायत्री मन्त्र जस्तो महामन्त्र जपेर कसैलाई केही फाइदा भएको देखिँदैन। किनभने गुरुले मन्त्र त दिए, शब्द त दिए, न शब्दको अर्थ दिए, न मन्त्र जप्ने तरिका सिकाए। यदि तरिका पुर्याएर र अर्थ बुझेर, किनभने कुनै पनि शब्द त्यसमा त्यो शब्द शब्द मात्रै केही पनि होइन, त्यहाँ जुन भाव जुन अर्थ प्रक्षेपण गरिएको हुन्छ त्यसले चाहिँ हामीलाई प्रभाव पार्ने हो नि। शब्दले के प्रभाव पार्छ र? शब्दले प्रभाव कसैले पर्दैन। जस्तो अहिले मैले चाइनिज भाषामा तपाईँलाई गाली गरेँ, बेसकनै गाली गरेँ भने तपाईँ हाँसेर बस्नुहुन्छ, बुझ्नुहुन्न। नबुझ्युजी गाली गरे हो कि माया गरे हो के थाहा, चाइनिज आफूले बुझेको छैन, तपाईँलाई केही प्रभाव पर्छ? पर्दैन। तर यदि चाइनिज बुझ्नुभयो भने, शब्दको अर्थ बुझ्नुभयो भने तुरुन्तै प्रभाव पर्छ, तपाईँ रिसाउनुहुन्छ। शब्दले बुझाउनु पर्छ। गायत्री मन्त्रले के बुझाएको हो त्यो भाव आउनको लागि त शब्दको अर्थ बुझ्नु पर्यो नि। एउटा शब्दको अर्थै थाहा छैन, अर्को कुरा जप्ने तरिका के हो तरिकै थाहा छैन। कुनै पनि मन्त्र श्वाससँग लय हुनुपर्छ। अब त्यो लय नभइकन आनन्द आउँदैन। आनन्द नआइकन गुरुप्रति भक्तिभाव जन्मदैन। आहा, गुरु कस्तो महामन्त्र मलाई देऊ, जुन मन्त्रको कारणले मेरो जीवन आनन्दै आनन्दले भरियो, खुसी खुसीले भरियो, कस्तो महत्त्वपूर्ण कुरा देऊ नि गुरु, धन्यवाद। यो धन्यवाद भावबाट गुरुप्रति श्रद्धा जन्मिन्छ। अनि त्यस्ता व्यक्तिहरूले गुरुको सम्मान गर्नु, गुरु पूर्णिमामा श्रद्धा व्यक्त गर्न जानु, यो स्वाभाविक रहन्छ। होइन भने उही कर्तव्य पालन मात्रै, गुरु हो मन्त्र दिएको थिएँ जा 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 भने अब नजाउँ भन्दैन, फेरि गुरुलाई वास्ता गर्न भन्छ, ल भइहाल्यो गएँ भन्ने हिसाबले गुरु कहाँ गएर ढोग्न जानु चाहिँ यो केही अर्थ छैन। यो गरे पनि भयो नगरे पनि भयो। भनाइको मतलब के भने गुरु पनि गुरु बन्न योग्य हुनु पर्यो। मैले जे सिकाइरहेको छु त्यो मैले सिकाएको कुराले मेरो शिष्यको जीवनमा कस्तो प्रभाव पर्छ, सकारात्मक प्रभाव पर्छ कि पर्दैन, त्यो ज्ञान गुरुलाई हुनुपर्छ। अब त्यो छैन भनेदेखि त्यत्तिकै गुरु बन्नु पनि त्यति उपयुक्त हुँदैन। कुरो नबुझिकन बन्दाखेरि त्यो अलिकति हल्का हुँदै जान्छ र यो गुरुको महत्त्व कम हुँदै जान्छ। यसो गरिमा बढ्नुको सट्टामा झन् गुरुको गरिमा कम हुँदै जान्छ। बाहिरी विषयहरू पनि हामी गुरुबाटै सिकेका हुन्छौँ। त्यसकारण सबै प्रकारका गुरुहरू अति आदरणीय छन्, पूजनीय छन्। अर्को गुरु जसले बाहिरको विषयसँग परिचित गराउँदैन, आफैभित्रका विषयसँग चाहिँ परिचित गराइदिन्छ। मेरो मन कस्तो छ, मेरो भावना कस्तो छ, मेरो स्वभाव कस्तो छ, मेरा गुणहरू कस्ता छन्, अवगुण के छन्, सद्गुण के छन्, अवगुणलाई सद्गुणमा रूपान्तरण गर्न के गर्नुपर्छ इत्यादि। यो आफूभित्र आफूलाई पढ्न सिकाउँछन्, आफैलाई बुझ्न सिकाउँछन्। त्यसपछि मन के हो, भावना के हो, मनले कसरी काम गरेको हुन्छ, भावनाले कसरी काम गरेको हुन्छ, के कारणले हाम्रो जीवनमा सुख छ, के कारणले हाम्रो जीवनमा दुःख छ, दुःख सुख दुःखको कारण मन हो कि मनस्थिति हो, के हो, यसलाई राम्रोसँग बुझाउने।
अनि शरीर, मन, भावना हुँदै चेतनाको बोध गराइदिने, आफ्नो चैतन्य स्वरूपको ज्ञान गराइदिने यस्ता गुरुहरू अति पूजनीय मानिन्छन्। यस्ता गुरुहरूलाई सद्गुरु भनिन्छ, जसले सत्यको बोध गराइदिन्छन्। ती गुरुहरू सामान्यतया बाहिर सिकाउने गुरुहरूभन्दा पनि बढी सम्मान, आदर, प्रेम, श्रद्धा व्यक्त गरिएको त्यस्ता गुरुहरूमा हामी पाउँछौँ, बढी नै पाउँछौँ। अब यसरी सम्मान गर्दा के हुन्छ त? त्यसो भए नगर्दा के हुन्छ? जति हामी गुरुको नजिक जान्छौँ, गुरुलाई सम्मान व्यक्त गर्छौँ, एउटा फरक प्रकारको ऊर्जा क्षेत्रमा हामी प्रवेश गर्छौँ। सत्यसँग परिचित, जसलाई सत्यको बोध छ, जसले जगत ऊर्जा, जीवन ऊर्जा, परम ऊर्जाको ज्ञान राख्दछ, त्यो परम ऊर्जाको सम्बन्धको अनुभूति गरेको छ, त्यस्ता गुरुहरूको आभा मण्डल विशिष्ट प्रकारको हुन्छ। त्यस्तो आभा मण्डलभित्र गएर गुरुको आभाभित्र गएर बस्नु शिष्यको लागि सदा सदा कल्याणकारी हुन्छ। त्यो विशेष प्रकारको आभाले शिष्यको मनमा बनेका विकारहरू सबै हटाउनमा मद्दत गर्छ। एउटा सफाई गर्न, भित्र मन सफा गर्न, एउटा जसरी वस्तुहरू सफा गर्न पानीले सफा गर्ने काम गर्छ, त्यसै गरी गुरुको आभाले मनलाई सफा गर्ने काम गर्छ, भावनालाई शुद्धिकरण गर्ने काम गर्छ। र हामी यदि गुरुको अगाडि गयौँ, सम्मान व्यक्त गरौँ र गुरुलाई खुसी बनायौँ भने त्यो खुसी हुँदाखेरि त्यो उसको ऊर्जामा, उसको आभामा, उसभित्रको प्रफुल्लता पुरै आभा मण्डलमा मिसिन्छ र त्यो आभा अरू राम्रो, अरू कल्याणकारी बन्दछ। त्यसैले पहिला गएर गुरुलाई सम्मान गरेर त्यो आभा मण्डललाई अझै प्रेमले, स्नेहले भरिपूर्ण बनाएर त्यो आभा मण्डलमा बसौँ भनेर एकैछिन भए पनि बसौँ र भित्रबाट चित्त शुद्ध गरौँ भनेर यो गुरुको नजिक गएर बस्ने उपासना, उपासन, गुरुको नजिकै आसन लगाएर एकैछिन ध्यान गर्ने, बस्ने, त्यो आभा मण्डललाई प्याउने, त्यसभित्र डुब्ने एउटा परम्परा रहेको हो। त्यसै अन्तर्गतको यो गुरु पूर्णिमा हो। विशेष गरेर यो पूर्णिमाको दिनलाई नै गुरुको याद गर्ने दिन भनेर किन छानियो भने गुरु प्रकाश हो, उज्यालो हो। र उज्यालो पनि कस्तो भने त्यो आगोको जस्तो अथवा सूर्यको जस्तो ताप दिने, कसैलाई पोल्ने उज्यालो होइन, शीतलता दिने, त्यो फरक फरक प्रकारको मनलाई शीतल बनाउने यो ऊर्जा हो, यो प्रकाश हो भनेर यो पूर्णिमाको दिनलाई छानियो। यसको धेरै ठुलो विज्ञान छ। पूर्णिमामा पनि साउनको पूर्णिमा विशेष गरेर छानियो, यसको पनि आफ्नो महत्त्व छ। अब गुरु, यहाँ प्रश्न छ, गुरु पूर्णिमामा शिष्यले गुरुलाई के दिने, कस्तो दक्षिणा दिने? हामी दक्षिणा भन्ने बित्तिकै धन सम्पत्ति, पैसा इत्यादिलाई बुझ्दछौँ। पैसा दिनु वास्तवमा त्यो गुरु भेटी भनेर दिने परम्परा छ। त्यो पैसा चाहिँ किन दिएको भने सबैभन्दा महत्त्वपूर्ण यो संसारमा पैसै रहेछ कि पैसा नभई केही पनि हुँदैन, पैसा भयो भने सबै कुरा आउँछ। त्यसकारणले हामीले आफूले सम्पत्ति महत्त्वपूर्ण ठानेर जे महत्त्वपूर्ण छ गुरुलाई त्यही दिउँ भनेर हामीले दिएको हो। तर पैसै दिनुपर्छ गुरुलाई भन्ने होइन र गुरुले आफ्ना शिष्यबाट कुनै प्रकारको सम्पत्ति दक्षिणा सोचेको हुँदैन। यदि सोचेको हुन्छ भने त्यो वास्तवमा गुरु होइन, त्यो त स्वार्थमा तपाईँ गुरु बनेको हो। मेरा शिष्यहरूले सम्पत्ति दिन्छन् कि भन्ने आशमा सम्पत्ति बढाउनलाई शिष्य बढाएको हो भन्ने बुझिन्छ। होइन भने गुरुलाई दक्षिणा पैसासँग के मतलब, दिए के नदिए के। तपाईँलाई कमाउने बाटो गुरुले सिकाइरहेको छ भने जसले सिकाएको छ उसले आफूले पनि कमाउन सक्ला नि। ऊ एकपटक मैले सुनेको, एउटा जङ्गलको छेउमा, गाउँ र जङ्गलको सङ्गम बीच ठाउँमा एकजना योगी तपस्या गर्थे, सानो कुटी बनाएर बसेका थिए। कसैले त्यहाँ खाना ल्याइदिन्थ्यो, खान्थे, ल्याएन भने त्यही जङ्गलको झारपातहरू जे भेटाउँथे त्यही खान्थे, गुजारा गर्थे। त्यस्तो उनीसँग सम्पत्ति केही थिएन। तपस्या गर्ने योगीसँग के सम्पत्ति होस्, एउटा कुटी बनाएर बसेका थिए। त्यही बाटोबाट एकजना मान्छे आउँथ्यो जो जङ्गलमा गएर दाउरा खोजेर दाउरा बेचेर चाहिँ गुजारा चलाउँथ्यो। एकपटक ऊ त्यो दाउरा खोज्न जाँदै थियो, त्यो व्यक्तिले बोलायो, ए मूर्ख यता आइज। अनि उसले भन्यो, मलाई किन मूर्ख भने? मैले तँलाई यसकारण मूर्ख भनेको कि त सधैँ दाउरा यहाँबाट बेचेको देख्छु म, एक एक भारी दाउरा लैजान्छस्, बेच्छस्, पैसा आउँछ। अलिकति भित्र गएको भए त चन्दनका रुखहरू थिए, त्यो एक भारी चन्दन बेच्यो भने तैँले महिनौ दाउरा बेचेको भन्दा पनि बढी पैसा आउँथ्यो, किनभने चन्दन चाहिँ किलोको भाउमा बिक्री हुन्छ, तेरो दाउरा भारीको रूपमा बिक्री हुन्छ, त्यो किलोकै कति रुपियाँ, धेरै रुपियाँ पर्छ। अलिकति भित्र जान, सधैँ यो बाहिर बाहिरको मात्रै किन खोज्छस्, अलिकति मेहनत गर भाइ। ए हो। अनि जङ्गलको नभन्दै अलि भित्र गएको त सुकेका चन्दनका रुखहरू कति ढलिरहेका रहेछन्। अनि उसले त्यहाँबाट त्यो चन्दनको रुख बेच्न थाल्यो। त्यसपछि त कति पैसा कमायो कमायो, कति फाइदा भयो। एक दिन त्यही चन्दनको रुख लिन जाँदै थियो, फेरि गुरुले त्यो साधुले फेरि बोलायो, ए आइज, ऐ मूर्ख, अलिकति अझै भित्र जानु पर्दैन, त्यो भित्र जाँदा त चाँदीको खानी छ त्यहाँ। हो र? फेरि भित्र गयो, नभन्दै चाँदी भेटायो। अब एक भारी चाँदी लैजाँदा कति पैसा आयो होला। त्यसपछि त ऊ त धेरै धनी भयो। तर पनि त्यो चाँदी लिन आउन छोडेको थिएन, आउँदै थियो। फेरि उसले भन्यो, ए मूर्ख, अब किन मूर्ख, अझै भित्र जानु पर्दैन, भित्र सुन खानी छ। अनि त्यसपछिबाट फेरि त्यो सुन भेटायो। अब त कति धनी भयो भयो, भारी भारी सुन लिएर गएर। फेरि अर्को दिन सुन लिन जाँदै थियो, फेरि मूर्ख। अनि उसले भन्यो, मलाई त जे भए पनि चाहिन्न, अब धेरै सम्पत्ति कमाइसकेँ, अब जेसुकै भन्नुहोस् अरू भित्र जान्न, किनभने जे भए पनि के हो, यति धेरै पैसा मलाई पैसै पुगिसक्यो। अनि उनले भने, बाबु मलाई हेर, म कहाँ बसेको छु, झुपडीमा बसेको छु, देखाएको छस् नि, र त्यो भित्र चन्दनको रुख छ भनेर कसले भन्यो तँलाई? मैले भने हो कि मलाई थाहा थियो नि। त्योभन्दा भित्र चाँदी छ मलाई थाहा थियो कि थिएन? मैले भने हो नि तँलाई, त धनी भइस्। त्यहाँभित्र त्योभन्दा गहिरोमा सुन छ कसले भने तँलाई? मैले भने। मैले लिएर त्यो सबै सुन लिएर म धनी बन्न सक्दैन थिएँ, तर त्यो सबै नलिएर यो कुटीमा बसेको छु भने यो कुटीमा केही होला र नबसे होला, त्योभन्दा पनि महत्त्वपूर्ण केही होला र बसे होला। तेरो अझै बुद्धि आएन, त्यसकारण तँलाई मूर्ख भने मैले। साँचो अर्थमा हामी पनि त्यस्तै मूर्ख छौँ। गुरुले सम्पत्ति खोजेको हुँदैन, गुरुले खोजेको कुरा अर्कै छ।
त्यो गुरुले खोजेको कुरा, जे कुरा गुरु तपाईँलाई वास्तवमा दिन चाहन्छ त्यो कुरा तपाईँले खोजी गर्नुभयो र त्यो कुराको माग गर्नुभयो भने वास्तवमा त्यो चाहिँ गुरुदक्षिणा हुन्छ। गुरुले शिष्यमा पात्रता खोजेको हुन्छ, अरू के पनि खोजे हुँदैन। गुरुदक्षिणा भनेकै पात्रता हो। म एकपटक धेरै वर्ष पहिला, मलाई लाग्छ करिब 25 वर्ष अगाडि साई बाबाको पुट्टपर्ती साई बाबाको आश्रममा गएको थिएँ। परिवारका सदस्यहरू सबै साई भक्त हुनुहुन्थ्यो। त्यही लयलयमा लागेर गएको। मलाई खासै साई बाबाप्रति त्यस्तो लगाव पनि थिएन, मैले जानेको चिनेको त्यस्तो थिएन, उहाँको महत्त्व मलाई बुझ्या पनि थिएन। सबैजना गए अनि म पनि रमाइलो लागेर घुम्न पाइने भएर गएको हो। अरूलाई साई बाबाप्रति बडो लगाव थियो, आफूलाई चाहिँ सामान्य थियो। हुँदा पनि ठिक, नहुँदा नै ठिक, त्यहाँ गए पनि ठिक, नगए पनि ठिक, त्यस्तो यस्तै हुनुपर्छ भन्ने कुनै धारणा थिएन। त्यही भएर सबैजना बिहान 4 बजे लाइन लाग्न जानुहुन्थ्यो त्यो साई बाबा आउने बाटोमा, अगाडि गएर बस्न पाइन्छ भनेर 4 बजे नै लाइन लाग्नुहुन्थ्यो। म 6 बजेसम्म सुतेर बस्थेँ, किनभने मलाई त्यो पछि गए पनि देखिहालिन्छ क्यारे, के भयो र, अलिक टाढाबाट नजिक न हो भन्ने हुन्थ्यो। त्यति नजिक जाने रहर पनि थियो। एक दिन म त्यही घुम्ने क्रममा एउटा त्यहाँ के दिव्य ज्योति कि अखण्ड ज्योति के भन्ने ठाउँ छ ज्योति, त्यो ठाउँमा घुम्दै थिएँ। एउटा कोटेसन मैले साई बाबाको पढेँ। त्यो कोटेसनले मलाई हल्लाइदियो। त्यसमा के लेखेको थियो थाहा छ? मलाई साई बाबाप्रति पहिला के थियो भने, ए जादु साधु गर्ने हो त के होइन, कहाँ विभूत निकालेर, त्यो विभूत निकालेर कसैलाई दिनुको सट्टा त त्यत्रो निकाल्ने शक्ति भए त बरु पैसा पैसा निकालेर सुन सुन गहना निकालेर दिए हुन्थ्यो नि, त्यो खरानी निकालेर दिएर के गर्नु भने जस्तो लाग्यो। त्यस्तो भनौँ न, एउटा सोच त्यस्तै थियो, खासै त्यस्तो श्रद्धा थिएन। त्यो कोटेसनमा के लेखेको थियो त्यहाँ भने, तिमी जे मागिरहेका छौ म त्यही दिइरहेको छु। किन दिइरहेको छु भने म जे दिन आएको हुँ त्यो मागौला कि भन्ने आशमा। कस्तो मर्का थियो, साई बाबाको पीडा त्यहाँ झल्किन्थ्यो। उहाँले पात्रता खोजिरहनु भएको थियो। जे दिन आएको हो साई बाबा त्यो कसैले जीवनमा मागेन। खालि के माग्छ गएर, बाबा मेरो छोराछोरीको पढाइ राम्रो होस्, पास हुनु पर्यो, जागिर छैन जागिर लागोस्, यो मान्छे बिरामी छ बिरामी निको होस्, आहा साई बाबाले यस्तो निको बनाइदिए नि भनेर ए हल्ला अनि बाहिर साई बाबाले यति रोग निको बनाए, यस्तोलाई यस्तो गरिदिए, यहाँलाई ए फलानाले जागिर पायो, फलानाको कति व्यापार राम्रो भयो, साई बाबाले गरिदिए। यस उहाँ भन्नुहुन्छ म त्यस्तो कुरा पनि दिइरहेको छु। किन दिइरहेको छु भने म जे दिन आएको त्यो माग्ला कि भन्ने आशमा। उहाँ जे दिन आएको त्यो मागेन। रमाइलो कुरा हेर्नुहोस्, त्यसको यस्तो त्यहाँबाट श्रद्धा जागेर आयो साई बाबाप्रति। वास्तवमा केही उहाँ केही हो बल्ल थाहा भयो। भोलिपल्ट सबभन्दा पहिला 4 बजे लाइनमा लाग्न जाने मान्छे मै परेको थिएँ। गुरु जे दिन आएको हो त्योसँग हामीलाई सरोकारै छैन। गुरुले तपाईँसँग सम्पत्ति खोजेको हुँदैन, पात्रता खोजेको हुन्छ कि दिन सकियोस्, जे दिन आएको हो त्यो दिन सकियोस्, त्यो पात्र चाहियो। त्यही पात्रता नै सबैभन्दा ठुलो गुरु दक्षिणा हो, अरू केही चाहिँदैन। गुरुले पनि सम्पत्तिलाई महत्त्व दियो र सम्पत्ति दिँदाखेरि नै खुसी हुन थाल्यो भने त त्यो त व्यवसाय भइहाल्यो नि। र कुनै पनि गुरुले सम्पत्ति दिने, पैसा दिने शिष्यलाई एउटा व्यवहार र नदिनेलाई अर्को व्यवहार गर्यो भने त्यस्ता गुरु तपाईँले चिन्नुपर्छ। म त बार बार भन्छु, हामीले पनि तपाईँले पैसा दिनुभयो, आश्रमलाई डोनेसन गर्नुभयो, धेरै पैसा दिने मान्छेलाई एउटा व्यवहार गऱ्यौँ र जसले दिन सक्दैन सामान्य व्यक्ति छ बिचरो, उसलाई चाहिँ अर्को व्यवहार गऱ्यौँ भने जुन दिन तपाईँले त्यस्तो आभास गर्नुहुन्छ हामीलाई पनि छोडेर हिँडे हुन्छ। यी गुरु काम छैनन् भन्ने बुझे हुन्छ। तपाईँको दक्षिणासँग मतलबै छैन, गुरुलाई त पात्रता चाहिएको छ, दिन खोजेको कुरा कसरी दिउँ भन्ने छ कि जे दिन आएको कसरी दिउँ बस त्यसलाई, त्यति मात्रै हुन्छ। गुरु पूर्णिमा कसरी मनाउने, श्रद्धा भाव गुरुप्रति व्यक्त गर्ने, मनाउने, अनि गुरु दक्षिणा कसरी दिने मैले भनिहालेँ, आफूभित्र त्यो पात्रताको विकास गर्ने।